Welcome यहाँहरू सबैजनालाई स्वागत छ। र हामी नायब सुब्बा खरिदार विशेष रहेर, सरी हाम्रो पिडिएफै अर्को आएछ, फाइल अर्को आएछ है, फाइल अर्को चेन्ज गर्नुपर्छ। हामी नायब सुब्बा खरिदार विशेष रहेर यो चाहिँ टाइम एन्ड वर्क भन्ने टपिकबाट हामी अगाडि एभरेज भन्ने टपिकमा छौँ र यो टपिकमा अब हामी एभरेजसँग रिलेटेड केही प्रब्लमहरूको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँलाई मैले सोधिहालेँ, हामी अहिलेसम्म एभरेजबाट, मैले हिजोको सेसन पनि एभरेजबाट गराएको छु, हिजो फर्स्ट डे एभरेजको, र आज हामी सेकेन्ड डेमा छौँ भने हिजो हामीले कुन कुन प्रश्नहरू अथवा कहाँसम्म हामीले गऱ्यौँ त्यसलाई एकचोटि चेक गरौँ। बोर्ड मधुरो छ, त्यस्तो छैन त, मैले सबै चेक गरेको छु। बोर्ड अब मेरोमा हेरिराख्नै मिल्छ मैले होइन, क्यामेराबाट कस्तो आछ भनेर सबै कुरा ठिक छ। तपाईँकोमा कहिलेकाहीँ इन्टरनेट प्रब्लमहरू नि हुन्छ, कहिलेकाहीँ जुमको प्रब्लम हुन्छ, एकचोटि फेरि जोइन गर्नुहोस्, आउट गरेर लगआउट गरेर, अनि त्यसपछि चेक गर्नुहोस्, मिलिहाल्छ है। मेरोबाट कुनै समस्या छैन। ल साथीहरू, अब मैले अगाडि बढेँ, टाइप टूसम्म गऱ्यौँ हामीले। टाइप टूमा पनि हामी कति नम्बरमा पुग्यौँ भन्नुहोस् त? टाइप टूको यो पनि गऱ्यौँ जस्तो लाग्यो, यो पनि गऱ्यौँ, यो मैले होमवर्क गर्नुहोस् भनेर दिएको जस्तो लाग्यो हो, यो चाहिँ होमवर्क गर्नुहोस् भनेर दिएको जस्तो लाग्यो। नम्बर 6, ओके ल 6 नम्बरको होमवर्क गर्नुहोस् भनेर मैले छोडेको थिएँ। अब यति भएपछि यो कन्सेप्ट, यो प्रब्लमलाई अब हामीले कसरी सल्भ गर्ने त, यसमा तपाईँको एन्सर कति आएको छ त्यो एन्सरलाई तपाईँले च्याट बक्समा राख्दै गर्नुहोस्। म चाहिँ एन्सर चेक गर्न अथवा यसको सोल्युसन गर्नतिर लागेँ। सिधै मैले सुरु गरिहालेँ। नयाँ साथीहरू जोडिनु भएको छ, पुरानो साथीहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ, हाम्रो क्लास रेगुलर रूपमा चलिरहेको छ। तपाईँहरू जहिले जोइन हुनुहुन्छ, आज जोइन भएँ मेरो हिजोबाट छुट्यो भन्ने टेन्सन नगर्नुहोस्। हाम्रो क्लास रेगुलर रूपमा घुमिरहेको हुन्छ, घुम्दै फिर्दै आइरहेको हुन्छ। मतलब फेरि एभरेज भन्ने टपिकमा हामी घुमेर आउँछौँ एउटा साइकल कम्प्लिट गरेर, त्यो बेलामा तपाईँहरूले फेरि पनि हेर्नुहोला। अहिलेको लागि चाहिँ हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 6, नम्बर 6 को क्वेसनले के भनेको छ, अब क्वेसन नम्बर 6लाई हेर्नतिर लागौँ है त। क्वेसन नम्बर 6, अब हेर्नुहोस्, ए बी र सी को औसत उमेर 45 वर्ष छ, तिनजना दिएको छ र औसत कति छ, 45 इयर्स छ भने अब ए बी र सी को उमेरको योगफल, ए बी र सी को टोटल कति त भनेर तपाईँले हिसाब गर्नुहुन्छ। कसरी भन्दा समेसन एफएक्स भनेको टोटल हो, यो भनेको एन इन्टु एक्स बार भनेर हामीले भनेका छौँ। So n into x bar भनेको कस्तो हो त भनेर तपाईँले हेर्नु पर्यो अब है। एन भनेको त्यहाँ कतिवटा सङ्ख्या छ भनेर हेर्ने हो हामीले है। एन भनेको कतिवटा सङ्ख्या छ भनेर हेर्छौँ र अब एक्स बार भनेको चाहिँ के हुनुपर्छ त भन्दा एभरेज राख्नुपर्छ। सो कति छ एभरेज त्यो हामीले हेर्छौँ। एन भनेको तिनजना एबिसी, एभरेज भनेको 45 वर्ष, 3 इन्टु 45 कति भयो, 135 भयो, एउटा कन्डिसन। त्यसपछि ए र बी को औसत 40 वर्ष भनेको छ, ए र बी को टोटल कति हुन्छ भनेर हेरौँ। ए र बी को टोटल भनेको यो भनेको कति हुन्छ त भन्दा ए र बी को दुईजना इन्टु अब औसत उमेर 40 वर्ष, 2 इन्टु 40 80 वर्ष भइहाल्यो। यो अर्को कन्डिसन भयो। अब चाहियो बी र सी को औसत उमेर 43 वर्ष भए भनेको छ। बी र सी को टोटल चाहियो भने यो भनेको दुईजना इन्टु कतिको औसत, 43 को औसत, यो गर्यो भने 43 दुना 86 भयो। अब हेर्नुहोस् ल, यस्तो भयो भने के गर्ने त अब हामीले भनेर हेर्नुहोस्। यहाँ एबिसी तिनजना दियो, यहाँ ए र बी, बी र सी चारजना भयो। हेर्नुहोस् है, माथि तिनजना छ, यहाँ दुई र यहाँ दुई गरेर चारजना भयो। तिनजनाको टोटल थाहा छ, चारजनाको टोटल थाहा छ भने चारजनाको टोटलबाट तिनजनालाई घटाइदिनु भयो भने एकजनाको आउँछ। र त्यो एकजना भनेको को हुनुपर्छ त भन्दा दोहोरिएको मान्छे हुनुपर्छ, किनकि यो ए र बीबाट बी र सी जोडेर यो घटायो भने ए र बी काटिन्छ अनि सी पनि काटिन्छ, बाँकी रहन्छ एउटा बी। मतलब जो दोहोरिएको छ त्यो भनेको बी। बी भनेको कति त भन्दा ए र बीलाई जोड्नुहोस् अनि फेरि बी र सीलाई जोड्नुहोस्, यसबाट ए बी र सीलाई घटाइदिनुहोस्। यस्तो भयो भने अब हेरौँ, ए र बी, ए र ए काटियो, बी र बी काटियो, सी र सी काटियो, बी बाँकी रह्यो। यति त हो कुरालाई हेर्नुहोस्। भनेपछि अब ए र बीलाई जोड्दा कति, 80, बी र सीलाई जोड्दा कति? 86, त्यसबाट तिनैजनालाई जोड्दा 135, घटाएर हेर्नुहोस् 186, फेरि 166, 166बाट 135 घटे 31 आउनुपर्छ, जुन हामीलाई चाहिएको सङ्ख्या हो भनेर भन्नु पर्यो। 31 years, option number D should be our correct answer. यसरी हामी भन्न सक्छौँ। कन्डिसन ध्यान दिनु होला साथीहरू। के गर्ने त भन्दा हामीलाई भन्यो एबिसी तिनजना, एबिसी तिनजना भन्यो, तर दिँदा चाहिँ के दियो त साथीहरू हेर्नुहोस् त, दिँदा चाहिँ ए र बी एउटामा दियो, अर्कोमा फेरि बी र सी दियो। अब यो बेलामा के बुझ्नु पर्यो त भन्दा अब हेर्नुहोस्, यो ए र बीबाट यो दुई, यो चारवटाबाट है, यो चारवटाबाट यो तिनवटा घटायो भने कुन कुन काटिन्छ? ए र ए काटिन्छ, बी र बी काटिन्छ, सी र सी काटिन्छ, बी बाँकी रहन्छ। अथवा जहिले पनि के बुझ्नु पर्यो भने तिनवटा सङ्ख्या दियो, सुरुका दुईटा र पछिका दुईटा भन्यो भने चारवटा भयो। चारवटा हुनु भनेको एउटा सङ्ख्या बढ्नु हो, तर बढेको कुन हो त? बिचको सङ्ख्या नै दुईचोटि आएको हो। सो बिचको सङ्ख्या डबल आएको हुनाले चारवटाबाट तिनवटा घटाउँदा एउटा सङ्ख्या आउँछ, त्यो भनेको त्यही बिचको वाला सङ्ख्या हो भनेर हामी बुझ्न सक्छौँ। क्वेसन नम्बर 6 हाम्रो यसरी सल्भ गर्न सकिन्थ्यो। अब यो प्रश्नलाई अगाडि बढाएर म तपाईँहरूलाई यस्तै खालको अर्को एउटा प्रश्न, एउटै प्रश्नमा धेरै समय नबिताउँ, सेम तरिकाको अर्को एउटा प्रश्न, प्रश्न नम्बर 7 मा लिएर जान्छु, जसमा तपाईँहरूले उस्तै कन्सेप्टलाई एकचोटि हेर्नुहुन्छ। एकचोटि स्क्रिनसटको लागि मैले समय दिएँ र यो स्क्रिनसट लिनुभयो भने अब अगाडि बढेर हामी प्रश्न नम्बर 7लाई हेर्छौँ है त। प्रश्न नम्बर 7लाई हेर्छौँ। ल हेर्नुहोस् अब के गर्न सकिन्छ। प्रश्न नम्बर 7, 7 नम्बरको प्रश्न, यो तपाईँहरूले ट्राई गर्नुहोस्। यो क्वेसन कस्तो क्वेसन रहेछ? लोकसेवा आयोगले नायब सुब्बाको आइक्यूको जुन सिलेबस छ त्यो सिलेबस अन्तर्गत, फर्स्ट पेपरको सिलेबस अन्तर्गत आइक्यू खण्डबाट मोडल क्वेसनको रूपमा, नमुना प्रश्नको रूपमा यो चाहिँ लोकसेवा आयोगले नासुको मोडल क्वेसन भनेर राखेको प्रश्न हो। अफिसियली नै मोडल क्वेसन भनेर लोकसेवाले राखेको प्रश्न भएको हुनाले यो प्रश्न पनि महत्त्वपूर्ण छ। मोडल क्वेसन भएर पनि यो मोडल क्वेसन मात्र होइन, दुईचोटि यस्तो खालको प्रश्न नासुमा सोधिसकेको पनि छ। खरिदारमा पनि सोध्ने क्वेसन यस्तै नै हुन्छ। फेरि खरिदार तयारी गर्ने साथीले हामीलाई चाहिँ के त भन्नु होला, एउटै हो कुरा। नासु र खरिदार भनेको उस्तै कुरा हो, खासै फरक कुरा छैन। अलिअलि सिलेबस खरिदारकोमा अलिकति केही नयाँ कुराहरू पढ्नुपर्छ, केही कुराहरू पढ्नु पर्दैन, त्यति मात्रै फरक छ। त्यो कुरा म पछि छुट्याइदिइहाल्छु। सो अहिलेको प्रब्लममा हामी हेरौँ, 7वटा विषयको अङ्क औसत 60 छ, अगाडिका 4 अङ्कको औसत 63, पछाडिका 4 अङ्कको औसत 55 छ भने चौथो सङ्ख्या कति होला भनेर सोधिएको छ। सो के गर्न सकिन्छ? Let's try. सबैजनाको लागि 1 मिनट समय दिउँ, 1 मिनटै भने 30 सेकेन्ड मात्रै अब, किनकि यति समय दिइसकेँ, 30 सेकेन्ड्स। ल ट्राई गरौँ। ल एन्सर आइसकेको छ साथीहरूको, हेर्नुहोस् है, तपाईँको साथीहरूले एन्सर दिइसक्नु भएको छ, ध्यान दिनुहोस्, तपाईँहरू पछाडि पर्नु होला। ल अब हेरौँ साथीहरू, अब यस्तो प्रश्नलाई कसरी समाधान गर्ने, के छ यो प्रश्नभित्र, यसलाई हेर्नु होला। अब प्रश्न नम्बर 7 को सोलुसनतिर लागेँ म। नासुको मोडल क्वेसन हो। के भन्छ? 7वटा विषयहरूको औसत अङ्क 60 छ, एभरेज 60 छ। 7वटाको एभरेज भनेपछि 7वटाको टोटल कति छ भन्नुहोस् त? 7वटाको टोटल भनेको 7 इन्टु 60, 7 छक्का 42, 420 छ। यो हामीलाई एभरेज दिएको छ। त्यसै गरी अब तपाईँले हेर्नुहोस् अगाडिका 4वटाको टोटल कति त भनेर हेर्नुहोस्। अगाडिका 4वटाको टोटल कति हुन्छ त भनेर हेर्नुभयो भने 4वटा सङ्ख्या इन्टु एभरेज कति, अगाडिका 4वटाको एभरेज 63 भनेको छ। 6 चौके 24, 240, 4 3 12, 252। यसै गरी अर्को हेरौँ, पछिका 4वटा सङ्ख्याहरूको, पछाडिका 4वटा सङ्ख्याहरूको 4वटाको के छ टोटल कति हुन्छ त भनेर हेरौँ। पछाडिका 4वटाको टोटल भनेको 4 इन्टु कति छ एभरेज 55 छ। यो भनेको 55 दुना 110, 110 इन्टु 2 गर्यो भने 200 20 यसरी आउँछ। भनेपछि हाम्रो अहिलेको काम भयो, यो सबैको टोटल निकाल्यौँ। अब ध्यान दिनु साथीहरू, यो कुरालाई बुझौँ पहिला अनि छिटो गर्ने पनि तरिका बुझौँ। के गर्ने त भन्दा मसँग 7वटा सङ्ख्या छ, ABCDEFG, 7वटा सङ्ख्या छ। हेर्नुहोस्, यो 7वटा सङ्ख्यामा सुरुका 4वटा भनियो भने ABCD 4वटा सङ्ख्या पर्ने भयो, पछिका 4वटा भन्यो भने GFE अनि D फेरि पर्ने भयो। मतलब तपाईँले के बुझ्नु पर्यो त भन्दा यो सुरुका 4 र पछिका 4 भन्यो भने 8वटा भयो, 8वटा भयो। हामीसँग जम्मा कतिवटा सङ्ख्या छ भन्दा जम्मा 7वटा सङ्ख्या छ। अब 7वटा सङ्ख्या हुँदा 8वटा भन्यो भने त तपाईँले के गर्नु पर्यो, 8वटा सङ्ख्याबाट 7वटा घटाउनु भयो भने एउटा त्यस्तो सङ्ख्या आउँछ जो दुवैतिर दोहोरिएको छ अथवा दुवैतिर आएको छ। यो डी भन्ने सङ्ख्या अगाडिको 4वटा भित्र पनि पर्यो, पछाडिको 4वटा भित्र पनि पर्यो। मतलब तपाईँले चौथो सङ्ख्या निकाल्न सक्नुहुन्छ अब। र चौथो सङ्ख्या भनेको के हो त, टोटल 4वटा सङ्ख्या प्लस टोटल 4वटा सङ्ख्या र योबाट 4 4 जोडे 8वटा, 8वटाबाट तपाईँले 7वटा घटाइदिनु भयो भने बिचको त्यो दोहोरिएको सङ्ख्या आउँछ। भनेपछि यसबाट टोटल 7वटा घटाइदिनुहोस्, कति हुन्छ त? अब यो भनेको 4वटाको टोटल 420, बाँकी 4वटाको टोटल 252, फेरि सरी 4वटाको टोटल 252, बाँकी 4वटाको टोटल 220, यसमा 420 घटाउनु पर्यो। यो भनेको 2 2 472, यसमा 420 घटाए कति आउँछ? 52 आउँछ, जुन बिचको सङ्ख्या अथवा चौथो सङ्ख्या हो भनेर हामी भन्न सक्छौँ। यसरी तपाईँले एउटा सङ्ख्या दोहोऱ्याएर दिएको अवस्थामा जहिले पनि त्यो दोहोरिएको सङ्ख्या चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यो कुरालाई तपाईँहरूले विशेष ध्यान राख्नु पर्यो। मोडल क्वेसन हो, सोधेको छ एक्जाममा, सोध्न सक्ने सम्भावना पनि बढी छ। ध्यान दिएर यो प्रश्नलाई हेर्नुभयो भने यस्ता खाले प्रश्नहरू एक्जाम पोइन्ट अफ भ्यूले सबैभन्दा धेरै महत्त्वपूर्ण प्रश्नमध्ये पर्छ। मैले हिजो पनि भनेको छु टाइप 2 र टाइप 3 है, त्यो कुरालाई चाहिँ तपाईँहरूले हेर्नुहोला है। सुरुमा के गर्नु पर्यो, 7वटाको टोटल निकाल्नु पर्यो, 4वटाको पनि एभरेज दिएको छ टोटल निकाल्नुहोस्, बाँकी 4वटाको पनि एभरेज दिएको छ टोटल निकाल्नुहोस्। अब सबैको टोटल निकालेपछि 4 4 8वटा भयो। हामीसँग जम्मा 7वटा सङ्ख्या छ भनेको छ, 7 विषय छ भनेको छ। 7 विषयमा तपाईँले औसत 60 छ भने 7 विषयको 60 औसत भनेको 7 इन्टु 60, 6 7 42, 0 को 0, 420 टोटल भयो। ठिक छ पूजा, क्लियर छ? अब ल हेरौँ त, अरू केही छ साथीहरू भन्नुहोस्, केही कन्फ्युजन? फर्स्ट पेपरमा यति ठुलो एन्सर, यसलाई छिटो पनि त गर्नु सक्नु पर्यो नि। एन्सर त धेरै आयो होइन, अब छिटो कसरी गर्ने त्यो पनि भनिदिइहाल्नु। गर्न त छिटो गर्ने ठाउँ छ नि, तर बुझ्दाखेरि त मैले त बिस्तारै भनिदिनु पर्यो। मैले छिटो भनिदिएँ भने त तपाईँहरू फेरि रिसाइहाल्नुहुन्छ नि मसँग, होइन? कि के हो भन्नुहोस् त, कि छिटो छिटो गरिदिउँ मैले? ल अब हेरौँ एकचोटि म यसलाई सर्टकट कसरी गर्ने। अब कन्सेप्ट त बुझ्नुभयो नि त, कन्सेप्ट बुझिसकेपछि अब सर्टकट हेरौँ न। अब सर्टकट सिधै के गर्ने, सिधै कि 7वटाबाट कि 8वटाबाट। तपाईँले 8वटा छ भने 8वटाबाट 7वटा घटाए पनि भयो, 7वटाबाट 8वटा घटाए पनि भयो, नेगेटिभ आउँछ, कुरा एउटै हो। ल हेर्नुहोस्, 7वटाको टोटल 7 इन्टु 60, त्यसमध्ये 4वटाको टोटल 4 इन्टु 63, बाँकी 4वटाको टोटल 4 इन्टु 55। ल हेर्नुहोस्, डाइरेक्ट गर्ने त यही हो। 7वटाबाट यो घटाए पनि भयो, 4 4वटा 8वटा गरेर 7 घटाए पनि भयो, जसरी गरे पनि हुन्छ। यो चाहिँ उल्टो आउँछ। आउन चाहिँ हामीले गर्दाखेरि चाहिँ के गर्दा बेटर हुन्छ भने 4वटाको टोटल 4 इन्टु 63 अगाडिको 4वटा, पछाडिको 4वटाको टोटल 4 इन्टु 55, यो भयो दुईटा जोडियो 8वटा भयो। 8वटाबाट 7वटा सङ्ख्या घटाइदिनुहोस्, 7वटा सङ्ख्याको टोटल 7 इन्टु 60, यो घटाइदियो भने एउटा त्यस्तो सङ्ख्या आउँछ जो दोहोरिएको छ, त्यो भनेको चौथो सङ्ख्या हो भनेर बुझ्नु पर्यो। अब हेर्नु पर्यो, यो भनेको 252, यो भनेको 220, यो भनेको 420, अब 472, अब 420 घट्यो, यस्तो भयो भने कति आयो? 52 आयो। अब आइक्यू जस्तो लाग्यो, फर्स्ट पेपर जस्तो लाग्यो। अब ल हेर्नुहोस् त, अब फर्स्ट पेपर जस्तो भयो त। ल यो त तपाईँहरूले बनाउने हो क्या, मैले तरिका सिकाएपछि त्यसलाई छिटो गर्ने काम चाहिँ तपाईँले गर्नुपर्छ, त्यही तरिकालाई छिटो बनाउने हो हामीले है।
अब ध्यानमा राख्नुहोस् है त। ल, काट्न मिल्दैन, कहाँ काट्ने ठाउँ छ र? माइनस प्लस गरेर कसरी काट्ने? पाइएन त्यस्तो गर्न त, अप्सनबाट गर्ने डन टु, यही हो तरिका। ल अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 8 साथीहरू, फेरि पनि अर्को एउटा प्रश्न तपाईँहरूको लागि। ल हेर्नुहोस् अब, ल गर्नुहोस्, अब ट्राई गर्नुहोस्, फेरि त्यही प्रश्न दोहोऱ्याइदिएको छु तपाईँहरूलाई अझै। अब के पनि गर्न सक्छ भने यस्तोमा कहिलेकाहीँ एउटा छोडेर पनि दिन सक्छ। अघिल्लो 4 दिन भनेको ठाउँमा अघिल्लो 3 दिन भन्न सक्छ, पछिल्लो 4 दिन भनेको ठाउँमा पछिल्लो 3 दिन भन्यो भने त 6 दिन भयो नि त। 6 दिन भयो भने 7 दिनबाट 6 दिन घटाइदिनुहोस्, अथवा 6 दिनबाट 7 दिन घटाए पनि पायो, तर नेगेटिभ आउँछ, नेगेटिभ आए पनि एन्सर त आउँछ भने नेगेटिभ माइनसलाई इग्नोर गरेर एन्सर गर्न सकिन्छ त्यो बेलामा। ल ट्राई गर्नुहोस्, यो तपाईँहरूको पालो। र जो जो साथीहरू फेसबुक लाइभमा हेरिरहनु भएको छ यहाँहरूको लागि जुम मिटिङमा निमन्त्रणा छ। आइडी हाम्रो रहेको छ 981133, के थियो बिर्सेँ मैले त, ल आइडी नै बिर्सेछु है, मिटिङको आइडी पासवर्डै बिर्सेछु। 11 है, 11332116 र पासवर्ड रहेको छ 2024। यसमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ है। ल यहाँलाई जुम मिटिङमा स्वागत छ, जोइन गर्न सक्नुहुन्छ। आजलाई हाम्रो क्लास ओपन रहेको छ है। ल साथीहरू अब भन्नुहोस् यसको एन्सर के आउँछ। क्यालकुलेटर युज गर्नुहोस् ल, अहिले चाहिँ तपाईँलाई त्यति छुट चाहिँ मैले दिएँ अहिले, किनकि पोइन्टमा आएछ, पोइन्टमा आएको हुनाले क्यालकुलेटर युज गर्ने डिस्काउन्ट तपाईँले पाउनुभयो, क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। क्यालकुलेटरबाटै गर्नुहोस् अहिलेलाई, किनकि पोइन्टमा आएछ, क्यालकुलेसन गाह्रो छ, तरिका जान्नु परेको छ अहिले, तरिका जानेपछि समय धेरै खर्च नगरौँ। तपाईँहरूले चिटिङ गर्नुहुन्छ भने मलाई थाहा छ पहिले अलिअलि। ल साथीहरू हेरौँ प्रश्न नम्बर 8 के गर्ने हामीले? 7 दिनको तापक्रम निकाल्ने। 7 दिनको कति? 7 दिनको हप्ताको तापक्रम 39.1 डिग्री छ, 7 दिनको भयो। त्यसबाट सुरुको 4 दिन घटाउनु भयो भने 38.6 भयो, अनि त्यसपछि बाँकी 4 दिन घटाउनु भयो भने 40.3 इन्टु 4, यो गर्दाखेरि नेगेटिभमा आउँछ, नेगेटिभमा 41.9 डिग्री आउँछ होला। नेगेटिभ आयो भने नेगेटिभलाई छोडिदिनुहोस्, पोजिटिभ राख्नुहोस्, अथवा यो 4 दिन र यो 4 दिन 8 दिनबाट यो घटाए पनि कुरा एउटै हो। जसरी गरे पनि माइनस प्लसले अहिले त हाम्रो सेकेन्ड पेपर होइन, सेकेन्ड पेपर होइन भने माइनस प्लसले कुनै फरक पार्दैन। त्यो कारणले गर्दाखेरि तपाईँले जसलाई अगाडि राखे पनि भयो। रिटर्न पार्टमा चाहिँ ठुलोलाई अगाडि राख्नु पर्यो, अरू बेला चाहिँ तपाईँले सानोलाई के अरे सरी यो अरू बेला चाहिँ सानोलाई ठुलोलाई जसलाई राखे पनि कुरा एउटै हुन्छ, कुनै फरक पर्दैन। ल साथीहरू अब क्लियर हुनुभयो त यसमा? अब यो कन्सेप्टमा कुनै पनि समस्या तपाईँहरूलाई आउनु भएन है, यस्तो खाले प्रश्नमा कुनै समस्या नआउनु पर्यो। मैले त्यो हिसाबले तपाईँलाई यति धेरै क्वेसन प्र्याक्टिस गराएको छु। नेगेटिभ हुँदैन, नेगेटिभ हुँदैन, नेगेटिभ हुनै पाउँदैन कि। टेम्परेचर नेगेटिभ त्यस्तो हुने गरी हुन त टेम्परेचर त दिन सक्ला, तर त्यस्तो नेगेटिभ आउँदैन। ठुलोबाट सानो घटायो भने नेगेटिभ आउँछ, नेगेटिभ आयो भने धेरैबाट थोरै घटाउने है, धेरैबाट थोरै घटाउने भनेको 4 दिनको टोटल, 4 दिनको टोटल निकाल्ने, फेरि 4 दिनको टोटल निकाल्ने, 8 दिनको भयो। 8 दिनबाट 7 दिनको टोटल घटाइदिनुहोस्, बिचको दिन अथवा चौथो दिन आउँछ भनेर बुझ्नु पर्यो है। ल यो मेन कन्सेप्ट चाहिँ यो हो है, मेन कन्सेप्ट यो हो। 4 दिन 4 दिन 8 दिन, 8 दिनबाट 7 दिन घटाइदिनुहोस्, 1 दिन, 1 दिन भनेको दोहोरिएको दिन। पोइन्टमा माइनस प्लसमा गर्न मिल्छ कि नै? पोइन्टमा मिल्छ मिल्न त, अब कसरी भन्नुभयो जनकजी है, मिल्न त मिल्छ, तपाईँले सोध्नु भएको कुरा अलि मैले बुझिनँ, ठिकै छ। तपाईँलाई कुनै दिन म यो क्युएडी सेसनमा, क्वेसन एन्सर डिस्कसन सेसनमा त्यसको बारेमा छलफल गरौँला। प्रश्न नम्बर 9मा लगेँ मैले, 9 नम्बरको प्रश्नलाई हेरौँ। अब 9 नम्बर होइन, अर्को टाइप होला सम्भवतः, अब अर्को टाइप है, टाइप 3। र यो पनि अर्को एउटा महत्त्वपूर्ण टाइप, एक्जाम पोइन्ट अफ भ्यूले हामीलाई धेरै सोधिने मध्ये टाइप 2 र टाइप 3 हामीले गरेकोमा टाइप सेकेन्ड, टाइप थर्ड, यो दुईटा टाइप सबैभन्दा बढी महत्त्वपूर्ण छ। अब प्रश्नहरू तपाईँहरूको अगाडि पालै पालो राख्दै जान्छु म, त्योभन्दा अगाडि कन्सेप्ट बुझौँ। अब यो खालको प्रश्न अथवा अब गर्ने कन्सेप्ट कस्तो हो त भनेर हामीले हेर्नु पर्यो एकपटक है। कस्तो कन्सेप्ट हो, के गर्नुपर्ने हो यसमा भनेर एकचोटि हेरौँ। त्यसको लागि तपाईँले कन्डिसन बुझ्नुहोस्। हामीलाई केही नम्बर दिएको छ र एभरेज अलरेडी दिएको छ, केही नम्बर दिएको छ र एभरेज अलरेडी दिएको छ भने यो बेलामा तपाईँले अब के गर्ने त भन्दा यहाँनिर दुईटा कन्सेप्ट हुन्छ। कि त एउटा नयाँ भ्यालु आउँछ, थपिन्छ, कि त एउटा मान्छे अथवा एउटा भ्यालु हटेर त्यसको ठाउँमा अर्को भ्यालु आउँछ। हेर्नुहोस् है, कुरा बुझ्नु पर्यो। दुई थरी हुन्छ। एउटा भनेको क्लियरली ल्याएर थपिदिने मात्रै, अर्को भनेको के हुन्छ, एउटालाई ल्याउने, त्योबाट अर्को झिकेर पठाइदिने। त्यसलाई भन्छ कि एउटा हुन्छ रिप्लेसमेन्ट, रिप्लेसमेन्ट भन्छ। रिप्लेसमेन्ट भनेको यो के हो त भन्दा प्रतिस्थापन हो। प्रतिस्थापन हुँदाखेरि मान्छेको सङ्ख्या अथवा डाटाको सङ्ख्या परिवर्तन हुन्छ कि हुँदैन? प्रतिस्थापन भयो भने डाटाको सङ्ख्या परिवर्तन हुन्छ कि हुँदैन? हुँदैन, किनकि मान्छे एउटा हट्यो अर्को आयो। प्रतिस्थापन भनेको एउटा जाने अर्को आउने, त्यसको मतलब टोटलमा कुनै पनि चेन्ज भएन। मान्छे 6 जना थियो मानौ भने एउटा आयो, छ के अरे 7 जना भयो, एउटा गयो, 6 जनै भयो, टोटलमा कुनै चेन्ज हुँदैन। एउटा कन्डिसन रिप्लेसमेन्ट हुन्छ, एउटा कन्डिसन एडिसन हुन्छ। एडिसन भनेको नयाँ मान्छे थप गर्ने भनेर कुरा बुझ्नु पर्यो। यो कन्डिसन हो एडिसनको। भनेपछि दुईटा कुरा हुन्छ, एउटा एडिसन र एउटा रिप्लेसमेन्ट। अब यो बेलामा हाम्रो अहिलेको प्रश्न रिप्लेसमेन्ट हो कि एडिसन हो भनेर चाहिँ क्लियर हुनुपर्छ तपाईँहरू। अहिलेको कन्डिसन के हो? 6 विषय छ, अर्को ल्याएर थपियो, थपियो भने कतिवटा विषय भयो? 7वटा विषय भयो। So that is clearly addition, नयाँ थपेको हो। र नयाँ थपेको हो भने पहिलाको एभरेजसँग हामीलाई अलिकति मतलब हुन्छ। यो कुरालाई बुझ्नु पर्यो। यो कन्सेप्ट सुरुमा बुझ्दाखेरि अलिकति गोलमाल गोलमाल लाग्छ, तर बुझिसकेपछि धेरै सजिलो छ। ध्यान दिएर हेर्नुहोस्, मैले यसलाई एउटा कन्सेप्टबाट बनाइदिन्छु, एउटा कन्सेप्टबाट टेबलबाट देखाइदिन्छु। न्यू भ्याल्यु भन्ने एउटा टेबल मैले एउटा चार्ट बनाइदिन्छु र यसको काम दुईटा हुन्छ भनेर बुझ्नुपर्छ साथीहरू। यसको दुईटा काम मध्ये एउटा काम के हो त भन्दा मेन्टेनिङ the average हो। मेन्टेनिङ the average, एभरेजलाई मेन्टेन गरेर राख्ने काम हुन्छ एउटा यसको। र अर्को काम के हुन्छ? Changing the average, changing the average भनेर पर्यो। यो दुईटा यसको काम हुन्छ। हेर्नुहोस् है साथीहरू, यो दुईटा मध्ये यसको काम अब चेन्ज गर्ने एउटा काम हुन्छ, एउटा एभरेजलाई मेन्टेन गर्ने। मेन्टेन गर्ने भनेको के हो? मेन्टेन गर्ने भनेको जस्तो छ त्यस्तै अवस्थामा राखिराख्नु, भनेको एभरेज जति छ त्यति नै बनाइराख्ने। अब ध्यान दिनुहोस्, मान्छे आएर थपियो भने हेर्नुहोस् है, यो कुरा एकदम मजाले ध्यान दिनु, ध्यान दिएर सुन्नुहोस् है साथीहरू, मैले भनेको कुरा एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु। यो जानियो भने यो टाइपको सबै प्रश्न जानियो। के हुन्छ भने नयाँ मान्छे आएर थपियो भने उसको एउटा पोर्सन पहिलाको एभरेजसँग गएर मिल्नुपर्छ अथवा पहिलाको एभरेज बराबर उसले कन्ट्रिब्युट गर्नुपर्छ। अथवा भनौँ तपाईँ कुनै एउटा ग्रुपमा गएर मिसिनुहुन्छ भने त्यो ग्रुपको पहिला एभरेज जति छ त्यति एभरेज बराबर तपाईँले ग्रुपलाई दिनुभयो भने एभरेज बराबरी भइराख्यो। एभरेजभन्दा धेरै दिनुभयो भने एभरेज बढ्यो, एभरेजभन्दा थोरै दिनुभयो भने एभरेज घट्यो। भनेपछि न्यू भ्याल्यु अब आउँदाखेरि कति आयो? न्यू भ्याल्यु 79 आयो अहिलेको प्रश्नमा। हेर्नुहोस् है, 79 आयो। 79 मध्ये उसले खर्च गर्नुपर्ने छ, के को लागि खर्च गर्नु पर्यो? एभरेज मेन्टेन गर्न खर्च गर्नु पर्यो। र एभरेज मेन्टेन गर्न पहिलाको एभरेज कति छ? 72 छ भने अब उसको 79 मध्ये 72 त मेन्टेनेन्समा गयो अथवा पहिलाको एभरेजलाई राखिराख्नलाई गयो, यो पहिलेको एभरेजलाई मेन्टेन गर्यो। पहिलेको एभरेज भनेको कति थियो? 72 थियो। सो 79 मध्ये उसले 72 चाहिँ एभरेज मेन्टेन गर्न लानु पर्यो भने एभरेज चेन्ज गर्न अब कति बाँकी छ भन्दा 79 माइनस 72, यो भनेको प्लस 7 बाँकी रह्यो।
ल हेर्नुहोस्, अब यो भयो भने चेन्ज इन एभरेज कति त भन्दा एभरेजमा चेन्ज हुने भनेको, ध्यान दिनुहोस् है मैले भनेको कुरा। अब यहाँ अलिकति मैले कम्प्लिकेटेड तरिकाले भने जस्तो लागिरहेछ होला तपाईँहरूलाई, तर यो कुरा बुझ्न एकदम सजिलो छ। 79 मध्ये 72 भनेको पहिलाको एभरेजलाई लगेर राख्नु पर्यो। अब बाँकी रहेको 7 छ, 7 अङ्क चाहिँ अब बाँकी रहेको सबै विषयलाई भाग लाउनु पर्यो। 7 अङ्क बढेको छ टोटलमा, अनि कति विषयलाई भाग लाउनु? 7 विषयलाई भाग लाउनु भयो भने हरेक विषयमा एकले बढ्यो भनेर बुझ्नु पर्यो, राइट? हरेक विषयमा एकले बढ्छ, मतलब न्यू एभरेज कति हुनुपर्छ? न्यू एभरेज भनेको पहिला 72 थियो, अब एकले बढ्छ, 73 हुनुपर्छ। यसरी तपाईँहरूले कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। यो कन्सेप्ट बुझ्नुभयो भने एभरेज धेरै सजिलो हुन्छ र यो कन्सेप्ट बुझ्नलाई अलिकति वर्कआउट गर्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ। इम्पोर्टेन्ट कुरा छ, राम्रो कुरा छ। अगाडि पनि यस्तो प्रश्नहरू हेर्दै जान्छौँ हामी, कसरी के के गर्न सकिन्छ अगाडिका प्रश्नहरूमा पनि हामी क्लियर गर्दै जाउँला। र यसलाई तपाईँले के गर्नु पर्यो त अब भन्दाखेरि, अब हेर्नुहोस् है, 7 भनेको 7वटा विषय, 6 विषय पहिला थियो, सातौँ विषय भएपछि 7 अङ्क बाँकी, 7 विषयलाई भाग लाउँदा एक एकले बढेको है। एकचोटि फेरि हेर्नुहोस्, सिम्पल तरिकाले भन्दा चाहिँ चेन्ज इन टोटल कति हो त भनेर हेर्नुहोस्। टोटलमा कतिले परिवर्तन गर्छ भन्दा उसले 77, 79 ल्याएको छ। 79 मध्ये 72 त उसले के गर्नु पर्यो? मेन्टेन गर्ने अथवा पहिलाको एभरेजसँग मिसाउनु पर्यो। जस्तो इक्जाम्पलको लागि तपाईँ एउटा 15-15 वर्षको मान्छेको उमेरमा, के अरे मान्छेको ग्रुपमा गएर मिसिनुभयो, त्यहाँ गएर मिसिनुभयो भने तपाईँको उमेर पनि 15 वर्ष भयो मानौँ भने तपाईँहरू सबैजना 15को ठाउँमा गएर मिसिनुभयो भने अब एभरेज के हुन्छ ल भन्नुहोस् त? 15 15 मानौ तपाईँहरू 15 वर्ष, तपाईँलाई 15 वर्ष भन्दा फेरि धेरै जस्तो लाग्ला, 20 भनौँला। 20 वर्षको केटाहरूको एउटा ग्रुप छ, त्यो 20 वर्षमा तपाईँ गएर बस्नुभयो, 20 वर्षमा तपाईँ गएर बस्नुभयो भने तपाईँ पनि 20 वर्षको हुनुहुन्छ भने एभरेज के भयो अब त्यो ग्रुपको ल भन्नुहोस् त? 20 वर्षको ग्रुप छ, त्यहाँनिर 8जना छ मानौँ, तपाईँ पनि 20 वर्षको मान्छे गएर बसिदिनु भयो ग्रुपमा, अब ग्रुपको एभरेज के हुन्छ? जस्ताको तस्तै बसिरहेको छ, त्यसलाई भन्छ मेन्टेन गर्ने, त्यसलाई भन्छ एभरेज मेन्टेन भइरहेको छ, एभरेज चेन्ज हुँदैन। किनकि जति आए पनि 20 20को आइरहेछ, जतिसुकै आओस्, 20जना आओस्, 30जना आओस्, 20को आउँछ भने त्यसमा एभरेज चेन्ज हुँदैन। 20भन्दा बढी आयो भने एभरेज बढ्छ, 20भन्दा कमको मान्छे गएर मिस्यो भने एभरेज घट्छ। बुझ्नुभयो नि कुरा? 20भन्दा बढीको मान्छे आए एभरेज बढ्छ, 20भन्दा कमको आए घट्छ। अहिले एभरेज 72 छ, 72भन्दा कमको आए एभरेज घट्ने भयो, 72भन्दा प्लस आए एभरेज बढ्ने भयो। अब यो बेलामा 72 भन्दा 7 बढी आएको छ 79, 7 बढी आएको छ, 7वटा विषय भएर 7ले भाग गर्ने। अब एकजना साथीले भन्नुभयो 9 आयो भने के गर्ने त? अब 9 आयो भने पनि तपाईँले 9 राख्ने, यहाँ प्लस 9 भएको छ, 7ले भाग गर्नुहोस् अनि यो पोइन्टमा आउँछ 1.2 समथिङ समथिङ आउँछ, 1.2 समथिङ समथिङ आउँछ भने अब 28 आउँछ लगभग लगभग। अब यहाँ 1.28 जोडिदिनुहोस्, यो भनेको 73.28 हुनु पर्थ्यो यदि त्यस्तो भएको भए, 9ले चेन्ज भएको भए है। त्यसरी हामीले बुझ्नु पर्यो। क्वेसन नम्बर 1 तपाईँले कन्डिसन सजिलो छ, तर मैले कन्सेप्ट बुझाउँदैछु, सजिलो त छ, मजाले गर्न सकिन्छ। सजिलो त मैले भनिहालेँ नि, 79बाट 72 घटाउने, सिधै भाग गर्ने साथले सकिहाल्यो, सजिलो छ। र यसैलाई अब अरू कन्डिसनहरूमा एकचोटि बुझ्दै बुझ्दै जानु पर्यो। तपाईँहरूले हेर्नु होला, टोटलबाट पनि गर्न सकिन्छ, किन नसक्ने। एभरेज कम आयो भने मेन्टेन गर्न थप्नुपर्छ, यस अर्को तरिकाबाट मजाले गर्न सकिन्छ। अहिलेलाई यही तरिकाले लेख्दा राम्रो, यही तरिकाले लेख्नुहोस् अहिलेलाई, यो तरिका बुझ्नुभयो भने राम्रो है। यो तरिकाबाट नबुझ्नुभयो भने म्याथमेटिक्स पनि गर्न मिल्छ, 6वटाको टोटल निकाल्ने अनि त्यसपछि 7वटाको टोटल निकाल्ने अनि डिभाइड गर्ने, त्यसरी पनि गर्न सकिन्छ है। त्यसरी पनि गर्न नसक्ने होइन। तपाईँले के गर्न सक्नुहुन्छ भन्दा 6 विषयको टोटल 6 इन्टु 72 अनि यो भनेको आउँछ 7 छक्का 42, 6 दुना 12, 432। 7 विषयको टोटल गऱ्यो भने 7 विषय भयो भने 432 पहिल्यै छ, अब 77 ल्यायो, टोटल आयो नयाँ। अनि अब त्यसमा अब उसको औसत कति होला भनेको छ, अब 7ले भाग गरिदिएपछि औसत आउँछ है। अब एकचोटि ट्राई गरौँला। 6वटाको टोटलमा 79 जोडिदिनुहोस्, त्यसलाई 7ले भाग गर्नुहोस्, कुरा त मिल्यो, तर त्यो मात्रै मिलेर भएन नि त, त्यसको पनि त प्रयोग अब कसरी कसरी गर्ने, यो किन चाहिएको त्यसको पनि म तपाईँलाई कथा एकचोटि सुनाउँछु। यो प्रश्नमा धेरै नबसौँ, यस्तै प्रश्न अर्को एउटा छ, अर्को एउटा प्रश्न हामी हेर्छौँ। ए सरी, प्लस 79, सरी 79 है, 77 होइन 79, 79 ल्याएको हो नि त। ए 79 औँ भएछ, 79 अङ्क ल्यायो हुनु पऱ्यो, 79 औँ भएछ, 79 अङ्क ल्याएको छ, त्यही भएर 79 जोडियो है। 432 थियो पहिला, 79 जोडियो, यो भनेको कति भयो? 511 कति? 28 भनेपछि 11 भयो। 511लाई अब एभरेज निकाल्नुहोस्। एभरेज निकाल्नलाई 511 डिभाइड बाई 7 गर्नुहोस्, 7 7 49, बाँकी रह्यो 2 21, 7 7 49, सरी 7 3 21, 3 पटक भाग गयो, 73 एन्सर आयो। यसरी पनि गर्न सकिन्छ। दुईटै तरिकालाई युज गरौँला, दुईटै तरिका सिकाउँला। जुनसुकै अहिलेलाई माथिको तरिका मैले भने तपाईँलाई सजिलो मात्रै खोजेर भएन कि, एउटा क्वेसनमा पो मिल्यो त, एउटा क्वेसनमा मिल्यो, अर्को क्वेसनमा मिल्नु परेन साथीहरू। दुई चारवटा क्वेसनमा मिलेर मात्रै भएन, एउटा क्वेसनमा एउटा ट्रिक, अर्को क्वेसनमा अर्को ट्रिक गऱ्यो भने त त्यो त जसले पनि भनिहाल्यो नि त्यसरी त होइन। मैले त तपाईँलाई सकेसम्म के गर्नु पर्यो, धेरैभन्दा धेरै क्वेसन एउटै तरिकाबाट सल्भ गर्न सिकाउनु पर्यो है। सेकेन्ड कन्डिसनमा जाउँ, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2लाई हेर्नुहोस्, अब के छ हेर्नुहोस्, बुझ्ने प्रयास गर्दै जाउँ। बुझ्नुहुन्छ, गाह्रो छैन, बुझ्नुहुन्छ, ढुक्क छु म यो कुरा बुझ्नुहुन्छ, तर प्यासेन्स राख्नु पर्यो, हतार गर्नु मात्रै भएन है। ढुक्क भएर बस्नुहोस्, आनन्दले मैले भनेअनुसार ट्राई गर्नुहोस्, किनकि मैले तपाईँहरूलाई गाह्रो तरिका सकेसम्म किन ल्याउने हो र, म त सजिलै कुरा सिकाउने प्रयासमा हुन्छु है। सकेसम्म त मैले तपाईँहरूलाई सहज बनाउने हो। अब अहिलेको प्रश्नलाई बुझ्ने प्रयास गरौँ। के भनेको छ प्रश्नले? 6 जनाको एउटा समूहको औसत तौल 57 केजी छ। 52 केजीको एउटा केटा हटेर उसको सट्टा नयाँ केटा आउँदा औसत तौल 1.5 ले बढ्छ भने नयाँ आएको केटाको तौल कति होला? प्रश्न बुझ्नु भएको छ? अब तरिका पनि बुझौँ, कन्सेप्ट पनि बुझौँ। अहिलेको कन्डिसन रिप्लेसमेन्ट हो कि एडिसन हो? ल भन्नुहोस् त, अहिलेको कन्डिसन रिप्लेसमेन्ट कन्डिसन हो कि एडिसन कन्डिसन हो? This is clearly replacement. दुवै भन्ने हुँदैन साथी, दुवै भन्ने हुँदैन है, विचार गर्नु होला कि रिप्लेसमेन्ट कि एडिसन हो। एउटा मान्छे आयो अर्को गयो भने त्यो भनेको रिप्लेसमेन्ट, एउटा आयो अर्को गयो। 52 केजीको एउटा केटा हट्यो, नयाँ आयो, एउटा हटेर अर्को आउनु भनेको रिप्लेसमेन्ट अथवा प्रतिस्थापन भन्छ त्यसलाई। एउटा हट्यो अर्को आयो, सङ्ख्या बराबरी भयो, 6 जनाको 6 जना नै भयो। अब तपाईँलाई रिप्लेसमेन्ट केसमा के हुन्छ भनेर हेर्नुहोस्, यसमा पनि गर्ने तरिका धेरै छन्, तर तपाईँलाई तरिका सिकाउँछु। रिप्लेसमेन्ट भयो भने चाहिँ अब एभरेज मेन्टेन गर्नु छ, अथवा मैले एउटा 52 केजीको मान्छेलाई हटाइदिएँ अथवा एउटा 52 केजीको मान्छे हटेर गयो, अब त्यहाँ कति केजीको मान्छे राख्यो भने एभरेज जस्ताको तस्तै हुन्छ भन्नुहोस् त। 52 केजीको मान्छे हटेर गयो, अब कति केजीको मान्छे राख्नु पर्यो अनि एभरेज बराबरी हुन्छ? अब पहिलाको एभरेजसँग मतलब छैन हामीलाई, 52को मान्छे हट्यो, 52कै मान्छे ल्याउनु पर्यो अनि बल्ल खाली ठाउँ भरियो होइन। 52 केजी झिकेर बाहिर राख्यो भने 52 केजी नै ल्याएर थप्नु पर्यो अनि बल्ल एभरेज के भयो, जस्ताको तस्तै भइरहेको। बुझ्नु भएको छ नि यो कुरा? बुझ्नु भएको छ है। भनेपछि के रहेछ त कुरा, 52 केजीको मान्छेको ठाउँमा 52 केजीकै मान्छे ल्याएको भए एभरेज मेन्टेन हुन्थ्यो। 52 केजीको मान्छे ल्यायो भने एभरेज जस्ताको तस्तै हुन्थ्यो। अब अहिले आएको मान्छे 52 भन्दा बढीको कि 52 भन्दा कमको भन्नुहोस् त? अहिले आएको मान्छे 52 भन्दा बढीको कि 52 भन्दा कमको? बढीको। किन? उसले एभरेज बढाएको छ नि त। उसले एभरेज बढाएको छ भने 52 भन्दा धेरैको मान्छे आयो, धेरैको हो भने प्लस गर्नु पर्यो। कतिले धेरै, कतिले बढायो एभरेज? एभरेज बढायो 1.5 ले। कतिजनाको? 1.5 ले कतिजनाको बढायो?
6 जनाको एभरेज बढायो। यो भनेको 52 प्लस 9 61 केजीको मान्छे नयाँ आएको रहेछ भनेर यसरी भन्न सकिन्छ। ल हेर्नुहोस्, 61 केजीको मान्छे नयाँ आएको रहेछ भनेर यसरी भन्न सकियो। साथीहरू कतिको बुझ्नुभयो? अब हेर्नुहोस् खास कन्सेप्ट कस्तो हो, यसलाई पनि बुझौँ। खास कन्सेप्ट यही हो, सेम कन्सेप्ट हो। तपाईँले के गर्ने, यहाँनिर न्यू भ्यालु राख्ने। न्यू भ्यालु भनेको यो हो, यसको दुईटा काम हुन्छ, एउटा मेन्टेन गर्ने, एउटा चेन्ज गर्ने। ल हेर्नुहोस् त, अब म कन्डिसन यहाँनिरबाट भनिदिन्छु तपाईँहरूलाई, यसमा ध्यान दिनुहोस्। 52 केजीको मान्छे हट्यो भने मेन्टेन गर्न कति ल्याउनु पर्यो? 52 केजीको मान्छे हट्यो भने एभरेज जस्ताको जस्तै बनाइराख्न 52को मान्छे ल्याउनु पर्यो, मेन्टेन गर्न 52 चाहियो। अनि चेन्ज कतिले गरेको छ? चेन्ज गरेको निकाल्नुहोस्। एभरेज चेन्ज भएको छ 1.5ले। कतिजनाको एभरेज चेन्ज भएको, एभरेज बढेको कतिजनाको? 6 जनाको इन्टु 6 गर्नु पर्यो। यो भनेको 9ले चेन्ज भएको छ। मतलब चेन्ज ल्याउने काम 9 भ्यालुले गर्यो, मेन्टेन गर्ने काम 52ले गर्यो। न्यू भ्यालु टोटल कति हुनु पर्यो? यो दुईटा जोडिनु पर्यो, 52 प्लस 9 61। यसरी हो प्रश्न समाधान गरेको खासमा तरिका यस्तो हो। अघिकै कन्सेप्ट यसरी युज गर्ने हो। र यो इम्पोर्टेन्ट छ, कुन बेला जोड्ने कुन बेला घटाउने भन्ने थाहा हुनु पर्यो। न्यू भ्यालु सोधे दुईटालाई जोड्ने अथवा घटाउने, र यो सोधेको छ भने यताबाट यो घटाउनु पर्यो। न्यू भ्यालु सोधे चाहिँ यो दुईटाबाट हेर्ने, यहाँ प्लस भए प्लस गर्ने, माइनस भए माइनस गर्ने। कन्सेप्ट चाहिँ वास्तवमा यही रहेछ। तपाईँले अब आएर अलिकति रियलाइज गर्नुभयो होला है। यसको टुक्राहरू हो यो दुईटा, भनेपछि यो दुईटाबाट यो आउने हो। यो कुरालाई ध्यानमा राख्नु पर्यो साथीहरू। मेन्टेन गर्ने कति बेला चाहिन्छ त्यो चाहिँ मैले तपाईँहरूलाई भन्छु, त्यसको पनि प्रश्न आउँछ तपाईँहरूलाई, त्यसको बारेमा पनि हामी कुरा गरौँला। र अब आउने इक्जामहरूतिर पनि म त्यस्तो प्रश्न राखिदिन्छु। एभरेज नपढेको भएर मैले त्यति धेरै हाई लेभलको प्रश्न एभरेजबाट राखेको छैन है, राख्नुपर्ने बेलामा म राखिदिइहाल्छु। ल साथीहरू स्क्रिनसट लिनुपर्छ, लिनुहोस्। फेरि पनि म यसको बारेमा एकचोटि फेरि भनिदिन्छु, अघिको तरिका फेरि भनिदिन्छु, अनि त्यसपछि चाहिँ अगाडि बढौँला। प्रश्न नम्बर 2 एकचोटि मैले फेरि रिपिट गर्ने भएँ है। अब हेर्नुहोस्, अब के गर्ने, ल हेरौँ फेरि एकचोटि। 6 जनाको समूह छ, औसत तौल 57 छ, यसको हामीलाई केही युजै छैन अहिले, किनकि यो रिप्लेसमेन्ट केसमा औसतको युज हुँदैन, जो हट्यो त्यसको युज हुन्छ। भने हट्यो कतिको मान्छे, 52 केजीको मान्छे हट्यो भने अब बुझ्नुहोस्, 52 हटेपछि 52 ल्याएर राखिदियो, जस्ताको तस्तै बनाइदियो। 52 हटेर गयो, 52 ल्याएर राखियो, जस्ताको तस्तै भयो। अब 52 भन्दा धेरै राखेको भए बढ्थ्यो, 52 भन्दा थोरै राखेको भए घट्थ्यो। बढेको छ भने प्लस गरिदिनुहोस्, घटेको छ भने माइनस गरिदिनुहोस्। बढेको छ प्लस, कतिले बढेको छ? 1.5ले। औसतमा 1.5ले बढ्नु भनेको 6 जनाको 1.5, 1.5को दरले बढ्नु हो, इन्टु 6 गरिदिनुहोस्। यो भनेको कतिले बढेको रहेछ? टोटलमा 9 बढेको रहेछ। यो भनेको 52 प्लस 1.5 इन्टु 6 भनेको 9, 52मा 9 जोडे 61, एन्सर आयो। Now it's done. हामी जान्छौँ क्वेसन नम्बर 3 मा। नम्बर 3 को क्वेसनले के भन्छ भन्ने कुरातिर अगाडि बढौँ। र अब चाहिँ तपाईँहरूले गर्नुपर्छ, अब तपाईँहरूले मिलाउनुपर्छ, किनकि मैले दुईटै कन्डिसन अलिअलि कुरा भनिदिइसकेको छु, राइट? ल एउटा क्वेसन यहीँ सोधेँ मैले, यहीँ सोधेँ है, क्वेसन सोधेँ। 8 जना प्रहरीको एउटा समूहमा, 8 जना प्रहरीहरूको एउटा समूहमा 54 वर्षको प्रहरीले अवकाश पाई सो ठाउँमा नयाँ प्रहरी आउँदा औसत उमेर 3 वर्षले घट्छ भने, 3 वर्षले घट्छ भने घट्छ भने नयाँ प्रहरीको उमेर कति होला? ल भन्नुहोस् त अब। को हो यति धेरै ट्यालेन्ट भएको? यसरी एकैचोटिमा बुझ्न थाल्यो भने त मलाई घाटा लगाइहाल्छ नि। यस्तो गर्नु भएन है साथीहरू। ल, 54 वर्षको प्रहरीजी अवकाश पाउनुभयो, रिटायर हुनुभयो। रिटायर भएपछि 54 वर्षको मान्छे हट्यो भने त्यो ठाउँमा 54 वर्षकै मान्छे ल्याए पो एभरेज मेन्टेन हुने हो। 54 वर्षकै मान्छे ल्याए एभरेज मेन्टेन हुने हो। 54 भन्दा बढीको आए एभरेज बढ्ने हो, घटीको आए घट्ने हो। अहिले औसत घटेको छ। कतिले घट्यो? 3ले घट्यो। कतिजनाको घट्यो? 8 जनाको घट्यो। ल हेर्नुहोस् अब 54 माइनस 24, नयाँ आएको मान्छे 30 वर्षको रहेछ। यो हो नयाँ मान्छे। अब बुझियो? ल भन्नुहोस् त। ल भइहाल्यो। यस्तो प्रश्न सोधेको छ पास्टमा, विगतमा यस्तो प्रश्न सोधेको छ, ध्यान दिनु होला। यो प्रश्न एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुन सक्छ। के भयो सिजिन? ल, औसत बढ्यो भने प्लस गर्ने। अब जो हटेको छ, हटेको अथवा थपिएको मान्छे हेर्ने हो कि हामी। त्यसरी हटेको मान्छे अथवा नयाँ आएको मान्छे के हो, के भनेको छ भन्दा हटेर अर्को आएको हो। हटेर अर्को आएको छ भने यो मान्छे हट्दा एभरेज घटेको छ भने त माइनस गर्नु पर्यो, ऊभन्दा कम उमेरको मान्छे आयो, त्यसरी बुझ्नु पर्यो। ल साथीहरू, स्क्रिनसट लिनुपर्ने त के होला र, यति त स्क्रिनसट लिनुपर्ने लेखिहाल्नुहुन्छ तपाईँहरूले है। हो, क्वेसन त्यस्तै लाग्छ कहिलेकाहीँ, खै एभरेज पनि दिएको छैन, के गरेको होला जस्तो लागेको होला होइन तपाईँहरूलाई। 51 के कहाँ छ र 51? खै 51? 51को कुरै भएन। यसरी बुझ्नुहोस् न, तपाईँले सिधा सिधा बुझ्नुपर्ने कुरा भनेको को हट्यो? 54 वर्षको मान्छे हट्यो। 54 वर्षको मान्छे हट्यो भने हामी 54को मान्छे ल्याएर राखिदिउँ न, अनि पो एभरेज बराबरी भयो त। 54 हट्यो, 54 ल्याएर राखिदिउँ, एभरेज जस्ताको तस्तै भयो। 54 भन्दा बढी ल्याएको भए बढ्थ्यो, घटी ल्याएको भए घट्थ्यो। अहिले घटेको छ, त्यही त भन्दैछु बिराज, न्यू एभरेज त्यसरी डाइरेक्ट कहाँ घटाउने हो त? यहाँ यो त 3 इन्टु 8 गरेर घटाउनु पर्यो। एभरेज डाइरेक्ट एकजनाको घटाउनु पाइन्छ त? एभरेज 3 भनेको त आठैजनाको 3-3 वर्षले घटेको हो। एभरेजमा 8 जनाको टोटलमा 3 3ले घट्नु भनेको 24ले घट्नु हो। अनि 54मा 24ले घटेर 30 भएको हो है। बुझ्यो नि कुरा? 54को मान्छे छ, 54को मान्छे आयो, 54को मान्छे आयो, एभरेज केही हुन्थेन, जस्ताको तस्तै बस्थ्यो। 54 भन्दा बढीको आए बढ्थ्यो, घटेको आए घट्थ्यो। एभरेज घटेको हुनाले माइनस। कतिले घट्यो एभरेज? 3ले घट्यो। 3 त एकजना घटाउने होइन, 3 त 8 जनाको घटेको, किनकि एभरेजमा पो 3 घटेको त, सबैको 3 3 गरेर 8 जनाको 8 तिया 24 घट्यो। अनि 54मा 24 घट्नु भनेको 30 वर्षको मान्छे आयो भन्ने हो यसरी है। ल अर्को प्रश्न हेर्छौँ, प्रश्न नम्बर 3। 3 नम्बरको प्रश्न के छ चेक गरौँ, एन्सर गर्ने प्रयास पनि गरौँ।
ल हेरौँ साथीहरू, अब के हो। 11 जना कर्मचारीको औसत दैनिक तलब 1300 रुपियाँ छ। अब 1300 तलब छ भने प्रबन्धकको पनि तलब कति हुनु पर्यो? पहिला प्रबन्धकको तलब कति हुनु पर्यो सो that तलब सबैको एभरेज 1300 नै भइराखोस् भने भन्नुहोस् त, प्रबन्धकको तलब कति भएको भए एभरेज जस्ताको तस्तै हुन्थ्यो? 1300 भएको भए। 1300 भएको भए एभरेज 1300 नै भइरहेको थियो, कुनै चेन्ज हुन्थेन। तर प्रबन्धकको तलब थपिएपछि त एभरेज बढ्यो, बढ्यो भने प्लस गर्नु पर्यो। कतिले बढ्यो एभरेज? कतिले बढेको छ? पहिला 1300 थियो, अहिले 1450 भयो। कतिले बढ्यो? 150ले बढ्यो। र कतिजनाको 150ले बढेको? कतिजनाको 150ले बढेको? प्रबन्धक पहिला 11 जना छ, प्रबन्धक थपियो, थपिएपछि 12 जना भयो। अहिले फेरि कोही हटेको छैन, अहिले थपिएको मात्रै हो। कतिजना भयो? 12 जना भयो। भनेपछि यो भनेको 1300 प्लस 12 15 180 1800, यो भनेको 3100 चाहिँ म्यानेजरको तलब रहेछ भनेर भन्न सकियो। कस्तो भयो? गाह्रो भयो कि मिल्यो कि? केही साथीहरूले त, धेरैले त मिलाउनु भएको छ, नगर्ने साथीहरूलाई के छ भनेर हेर्नुहोस्। सजिलो कुरा छ, गाह्रो कुरै छैन। 150 कहाँबाट आयो राजेश? 1300 पहिला थियो एभरेज हो, 1300 पहिला थियो एभरेज, अहिले 1450 भयो। त्यसको मतलब 1300बाट 1450 हुँदा 150 बढ्यो है। हुन्छ, 1450 इन्टु 12 माइनस 11 इन्टु 1300 गर्दा हुन्छ, नहुने भन्ने कुरै भएन। गाह्रो हुन्छ नि त, गुणन गर्नु पर्यो दुई दुईटा सङ्ख्या होइन, त्यो टेन्सनबाट मुक्त भइन्छ भनेर मात्रै हो। प्रबन्धक भनेको म्यानेजर हो, म्यानेजर। ल हेर्नुहोस्, अब यसलाई अघिको तरिका के हो त? यसमा सेम कन्डिसन हो क्या। अब हेर्नुहोस् है त, सेम कन्डिसन भनेको न्यू भ्याल्यु भन्ने कन्सेप्टलाई हामीले युज गरेको हो। न्यू भ्यालुको काम दुईटा हुन्छ, के हुन्छ? एउटा यसले मेन्टेन गर्छ, एउटा के गर्छ? मेन्टेन गर्छ, एउटा चेन्ज गर्छ। ल हेर्नुहोस्, अब के हो त? मेन्टेन गर्नलाई पहिलाको एभरेजमा ल्याउनु पर्यो। पहिला 1300 एभरेज छ भने अब प्रबन्धकको पनि 1300 भए मेन्टेन हुन्छ। चेन्ज हुनलाई बढेको छ 150ले, कतिजनाको? 12 जनाको, यो भनेको प्लस 1800। अब यो दुईटा मिलाउनुहोस्, एन्सर आउँछ 3100। यस्तो हो वास्तवमा कन्सेप्ट चाहिँ। यस्तो हुन्छ, तपाईँले एउटा साथीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने, धेरै साथीहरूले के भन्नुभएको छ भने सर यसरी गर्दा बुझिएन हो अथवा के भएर हो, त्यो 12ले गुणन गर्ने अनि 11ले गुणन गर्ने घटाउने नमिल्ने होइन, मिल्छ, मिल्छ। तर कहिले मिल्दैन, कहिले त्यसरी हुँदैन भन्दा अघि मैले भनेको प्रश्नमा हुँदैन, जहाँ एभरेजै दिएको छैन, एभरेजै दिएको छैन अघिको प्रश्नमा। हेर्नुहोस् त, अघि योभन्दा अघिल्लो प्रश्न जुन मैले गराएँ नि तपाईँलाई यहाँ लेखेर, त्यो प्रश्नमा एभरेज दिएको छैन भने त्यो प्रश्नमा के गर्नुहुन्छ तपाईँहरू भन्दा यही कन्सेप्ट गर्नु पर्यो। त्यो प्रश्नमा त यस्तो कन्सेप्ट बुझ्नु पर्यो। त्यो भएको हुनाले मैले यो प्रश्न यो तरिकाले गराएको हो। सबै कुरा यसरी नै गरियो भने चाहिँ बुझ्न सजिलो होस् भनेर यसरी गराएको हो। अब त्यो बेला चाहिँ फेरि तपाईँले अहिले जुन तरिकाले गर्नुभएको छ त्यो तरिकाले गर्न, तपाईँहरूले जुन एक दुईजना साथीहरूले चाहिँ यहाँनिर 1450 इन्टु 12 माइनस 1300 इन्टु 11 गरेर गर्नुभएको छ, त्यसरी गर्दा चाहिँ अलिकति भनौँ न कुनै कुनै ठाउँमा गएर त्यसको लिमिटेसन छ, सबै ठाउँमा त्यसलाई युज गर्न सकिँदैन। त्यो कुरालाई ध्यानमा राख्नु पर्यो। प्रश्न नम्बर 4, 4 नम्बरको प्रश्न हेरौँ साथीहरू के छ भनेर। ल भन्नु साथीहरू, अब के गर्ने होला?
रिटर्नमा अहिले गरेका केही पनि कुरा गर्न पाइँदैन, रिटर्नको रिटर्न भइहाल्यो नि। यो त एन्सर मात्रै निकाल्ने तरिका सिक्दैछौँ हामी, यस्तो तरिका कहीँ पनि युज गर्न पाइँदैन कुनै पनि है। आइक्यूमा गरेको कुनै पनि तरिका तपाईँले उता म्याथमा गर्ने भनेर सोच्नु भएन, यो छुट्टै हो उता छुट्टै हो है। ल हेर्नुहोस् प्रश्न नम्बर 4, 4 नम्बरको प्रश्नले के भन्दैछ हामीलाई। राष्ट्रिय क्रिकेट टिमका 11 खेलाडीहरूको औसत उमेर 21 वर्ष छ। 11 खेलाडीको औसत उमेर 21 वर्ष छ। अब प्रशिक्षकलाई पनि समावेश गर्दा अप्सन बिग्रेछ भने के हुन्छ होला? बिग्रेछ अप्सन। प्रशिक्षकलाई पनि समावेश गर्दा औसत उमेर 3 वर्षले बढ्छ भने प्रशिक्षक कति वर्षको होला सोधिएको छ। 11 खेलाडीको औसत उमेर 21 वर्ष छ, प्रशिक्षक पनि 21 वर्षको भएको भए के हुन्थ्यो? प्रशिक्षक पनि 21 वर्षको भएको भए के हुन्थ्यो? मेन्टेन हुन्थ्यो होइन, सेम भइरहेको थियो, एभरेज त 21 भइरहेको थियो, no change, you all know this. अब हेर्नुहोस्, प्रशिक्षक आउँदा उमेर औसत के भएको छ? बढेको छ। बढेको छ भने प्लस गर्नुहोस्। कतिले बढेको छ? 3 वर्षले बढेको छ। कतिजनाको एभरेज बढ्यो अब? अब 12 जना भयो, 11 जना होइन, 12 जना भयो, 11 जना होइन, 12 जना भएको छ। 12 जना भएको छ भने ल हेर्नुहोस्, 21 प्लस 36 इक्वल टु 57 वर्ष। 12 कहाँबाट आयो भन्दा 11 खेलाडी यहाँ थियो, 11 जना, एकजना थपिएर 12 जना भएको छ प्रशिक्षक सहित। 12 जनाको एभरेज 3 3ले बढ्नु भनेको टोटलमा 36ले बढ्नु हो। 21मा 36ले बढ्छ भने 57 हुनुपर्छ। अब बुझ्नुभयो? अनि बुढो नभइकन प्रशिक्षक हुन पाउँछ त खेलकुदमा? 40 वर्षसम्म त खेलेरै बस्छन् नि। हाम्रो प्रशिक्षक पनि त बुढा बुढा छन् नि होइन? हाम्रो प्रशिक्षक हेर्नुहोस् त, अस्ति आउने प्रशिक्षक त 64 वर्षै कतिको थिए योभन्दा अघिल्लो त। म त होइन, म प्रशिक्षक भए पनि म तपाईँहरूभन्दा कान्छो छु होला कतिभन्दा, होइन? ल आजलाई यति गर्ने कि अलि गर्ने कि अझै गर्नु छ जाँगर? ल अहिलेलाई मैले यति राखेको रहेछु, क्वेसन पनि थपिनँ मैले। आजलाई यति गरौँ। अब भयो आजलाई है, आजलाई भयो। बाँकी अब भोलिको सेसनमा कुरा गर्ने। अब फेरि क्लास पनि छ होला, 2 मिनट रेस्ट गर्नुहोस्, पानी खाने, तातो पानी खाने, रेस्ट गर्नुहोस्। भोलि छुट्टी हो, के को छुट्टी हो र? आजै थियो छुट्टी, सार्वजनिक बिदा दिनुपर्ने है। भोलि छुट्टी त थाहा छैन मलाई। आजको भोलि पम्पाज एजुकेसनले छुट्टी दिँदैन हामीलाई, के गर्नु? तपाईँले छुट्टी दिनुहुन्न होइन? ल ओके साथीहरू, आजलाई यति नै गरौँ, बाँकी कुरा भोलिको सेसनमा। अब तपाईँहरूको अर्को क्लासको टाइम भइसकेको छ, अर्को क्लास जोइन गर्नु होला है त। ल have good night and see you all tomorrow. आजलाई छैन, मैले क्वेसन राखिनँ र मैले तपाईँहरूलाई एउटा पिडिएफहरूको बारेमा चाहिँ तपाईँलाई पिडिएफ प्र्याक्टिस क्वेसनहरू उपलब्ध भइसकेको छ, सबै हेर्नु होला है। सरको प्रोफेसन टिचर हो कि निजामती कर्मचारी? म टिचर मात्रै हो है। ल ओके, गुड नाइट साथीहरू, and see you all tomorrow. भोलि हामी बेलुका फेरि 7 बजे भेट्छौँ। अहिलेको लागि चाहिँ शुभरात्रि भन्दै म बिदा हुन्छु है त।
हुन्छ, हाम्रो ईश्वर सरलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी उहाँले यो क्लास लिइसक्नु भएको छ। केही समयमा हाम्रो दीपक सर पनि जोडिँदै हुनुहुन्छ र हामी जीके पढ्नेछौँ। तपाईँहरूले अब यत्रो एक घन्टासम्म तपाईँ धैर्य धारण गरेर बस्नुभयो। तपाईँहरूले अब नोट कपी तयार गर्नुहोला। दीपक सर जोडि नै सक्नुभएको छ। क्लास सुरु हुँदैछ। तपाईँहरूले पानी खानु छ भने पानी खानुहोस्, नत्र भनेदेखि नोट कपी लिएर बस्नुहोला है त। अब चाहिँ केही समयमा नै दीपक सर जोडिँदै सक्नुभएको छ। हामी एक मिनट पछाडि नै हामी कोर्स सुरु गर्नेछौँ है। सकेसम्म तपाईँहरूले नोट कपी लिनुहोला। तपाईँहरू फ्रेस हुनु छ भने एकचोटि फ्रेस भएर क्लासमा बस्नुहोला है त। फेरि एक घन्टा ननस्टप क्लास हुनेछ, त्यस पछाडि फेरि क्वाड सेसन हुनेछ। त्यही भएर सकेसम्म तपाईँहरूले अहिले एकैछिन चाहिँ फ्रेस हुनुहोला। दीपक सर जोडिसक्नु भएको छ है त साथीहरू।